ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
लाई हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले 2081 साल साउन महिनाका जुन सोमबार छन्, यस श्रावण महिनाको सोमबार विशेष रहेका छन्, यसको बारेमा म आज केही छोटो र अत्यन्तै सर्टकटमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई विशेष गरेर लाइक र सेयर कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भगवान शिवको प्रिय महिना साउन हो, त्यस पनि सोमबार झैँ विशेष दिन रहेको छ। प्राकृतिक र धार्मिक तथा सांस्कृतिक दृष्टिले साउन महिनाको निकै विशेष रहेको छ। साउन महिनाभरि भक्त र भक्तिको लागि सर्वोत्तम महिना हो र श्रावण महिना पनि सोमबार भगवान शिवको प्रिय दिन हो र यस कारणले यो साउन महिना एउटा विशेष योग परेको छ र व्रत बस्दा अलौकिक र परलौकिक फलहरू प्राप्त हुने भने ज्ञान, विचार, बुद्धि, विवेक र श्रद्धा, भक्ति, शक्ति र पवित्रता, अभिव्यक्ति र अन्तरात्मा शुद्ध हुन्छ र व्रतबाट आफ्नो संस्कारको परिचय र मिल्नुका साथसाथै शरीर स्वास्थ्य पनि मन शान्त रहन्छ भन्ने धारण रहेको छ। यसैगरी आफू अभावित भए असल श्रीमान पाउने या असल श्रीमती पाउने उद्देश्यले साउनभरि भगवान शिवको व्रत पूजा आराधना गरी व्रत बस्ने गर्दछन् भने विवाहितले सौभाग्य श्रीमानको दीर्घायु र घर परिवारको सुख शान्ति ऐश्वर्य र प्रेम सुस्वास्थ्यको कामनाले भोले बाबाको उपासना गरिन्छ। यसका साथसाथै विद्यार्थीले व्यापारमा र विद्यार्थीले शिक्षामा र यसैगरी व्यापारीले व्यापारमा र प्रतिष्ठित व्यक्तित्वले प्रेम जोडीका लागि, किसानीहरूका लागि या राजनीतिक पोलिटिक्सका लागि श्रावण महिनाका सोमबार यदि व्रत बसे जप तप रुद्री पाठ अभिषेक गर्नाले सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। यसपालिको 2081 सालको विशेष गरेर श्रावण महिना अत्यन्तै धार्मिक यो जुन छ तपाईको अनेक प्रकारका योगहरू बनेका छन्, हरेक प्रकारको मनोकामना पूर्ण हुने विशेष गरेर रहेको छ। र आज अन्तमा गएर मैले तपाईलाई केही टिप्स पनि बताउनेछु। र यसै गरी श्रावण महिनामा जसले अङ्काहार र मकाहार भावनालाई छोडेर रुद्रको जब पूजा एवं आराधना गर्दछ भने त्यस क्रमको प्रभावले व्यक्ति निश्चित रूपमा रुद्र समान शिव समान हुन्छ भनेर बताइएको छ। पूर्वकालदेखि नै साउन सोमबारको व्रत बसी चोखो खाने चलन थियो र अहिलेसम्म आएर यो आधुनिकता र समयका मागसँगै साउन महिनाभरि हरियो, पहेँलो र रातो रङको सारी, चोला, कुर्ता, चुरा, पोते, नङपालिस, मेहन्दी, शास्त्रीय आधार पनि नभेटिए पनि यसको प्रचलन बढ्दै गएको छ र पवित्र भएर बस्ने र अहिले व्रत बस्ने, पूजा आजा गर्ने, शिव मन्दिरमा जाने, रुद्र अभिषेक गर्ने चलन बढेको छ। यस कार्यमा महिला मात्रै नभएर पुरुषहरू पनि सामेल भएको देख्न पाइन्छ। त्यसकारणले यो व्रत कुनैले पनि बस्न सक्नुहुन्छ र यो यसपालिका जुन सोमबारहरू छन् तपाईँले व्रत बस्दा निरन्तर तपाईँको सफलता ही सफलता प्राप्ति हुने विश्वास रहेको छ। साउन महिनामा लगाइने हरियो चुरा, हरियो पहिरन कुरालाई प्रमाणित गर्न नसकिए पनि साउन महिना चारैतिर प्राकृतिक वातावरण एवं बोट बिरुवा पनि हरियो हुने भएका कारणले प्राकृतिक जस्तै हरियो भएर हिँड्नाले भोले बाबा खुसी हुनुहुन्छ। अधिकांश विद्वान र एवं हिन्दू महिलाहरू धारण र हरियो प्रेम वातावरणको रातो सौभाग्यको पहेँलो पवित्रको प्रतीक मानिएको कारणले अत्यन्तै शुभ मानिन्छ। यसकारणले 80 वर्ष पार गरेकी हजुरआमादेखि भर्खरै जन्मेका 1.5-2 वर्षका नातिनीसम्मका हातमा हरिया चुरा सजाएर साउनको स्वागत गरिरहेका हुन्छन्, जसले भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। र अहिले साउन भन्नासाथ हरियो रङको पर्याप्त जताततै लाग्न थालेको देखिन्छ। यो महिलाहरू साउन महिनामा लाग्न साथ हरियो चुरा पोते लगाउनु पर्छ भन्ने मानसिकता बढेको देख्न पाइन्छ र भोलेनाथको कृपा प्राप्ति गर्छन्। त्यसैले यो अवस्थामा साउन महिना हरियो, पहेँलो, रातो र यसै गरी श्रृङ्गार तथा कपडा विशेष रूपले साउन महिना भोरी हरियो चुरा र वस्त्रहरू हत्केला भरि मेहन्दी सजिएको केसरी युवतीहरू र विभिन्न युवाहरूलाई देख्न पाइन्छ। सांस्कृतिक र संस्कार विश्वास अझ गाढा हुँदै गएको महसुस गर्न सकिन्छ। हत्केलामा जति बढी गाढा मेहन्दी रङ बस्यो उति नै श्रीमानको माया पाइन्छ भन्ने पनि जनविश्वास छ। र भगवान शिवजीलाई सयौं पुष्पहरू चढाएको फल एउटा आँकको फुल चढाउनाले मिल्छ। सयौं फुल चढाएको फल एउटा आँकको फुल चढाउनाले मिल्छ भने सयौं आँकको फुल चढाएको फल एउटा बेलपत्रले प्राप्ति हुनेछ। हजारौं बेलपत्र चढाएको फल एउटा द्रोण पुष्प, अब द्रोण पुष्पले मिल्छ भने हजारौं द्रोण पुष्प चढाएको फल एउटा आमा मार्गको फुलले चढाउनाले मिल्छ भने हजार आमा मार्गको फुल चढाएको एउटा फल कुशको फुल चढाउनाले मिल्छ भने कुशको फुल चढाएको फल एउटा शमीको पात चढाउनाले मिल्छ। हजारौं शमीको पात चढाएको फल एउटा नीलकमल चढाउनाले मिल्छ। र कबीर, प्राजित, काँस, शमी, चम्पा, गोदावरी, सयपत्री र जयन्ती, रातरानी, चमेली सहित जल तथा थलमा पाइने चम्पा र केतकीका फुल बाहेक अन्य सबै प्रकारका सुगन्धित पुष्पहरू बाहेक जल, दुग्ध, चामल, चन्दन, भस्म, रुद्राक्ष, कपुर आदि भगवान शिवलाई प्रिय छन्। यी वस्तुहरू चढाएर यस सोमबारहरूमा तपाईले पूजा आराधना गर्नुभयो भने प्रत्येक मनोकामना पूर्ण हुनेछन्। धर्म र संस्कृतिले जहिले पनि मानिसलाई पवित्र बन्नका लागि प्रेरणा दिइरहेको हुन्छ। यही कारणले श्रावण महिना शिवजीलाई रुद्र अभिषेक, पत्र पुष्प, तन मनले, वचनले तथा शक्ति र भक्तिले आराधना गरी मनोच्छवित फल प्राप्त हुने भएका कारणले सत्मार्गमा अग्रसर हुन, कर्मनिष्ठ हुन हामीलाई यो श्रावण महिनाले अभिवृद्ध गरिरहेको हुन्छ र सम्पूर्ण प्राणीहरूमा हितमा प्रेम भावको लागि यस्तो श्रावण महिना जहिले पनि आइरहोस्। जय शम्भु भन्न चाहन्छु म। र श्रद्धालु भक्तजनहरू, यो महिना निकै शुभ र निकै राम्रो रहेका कारणले सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र अन्तमा गएर तपाईले यो सोमबारमा विशेष गरेर आटाको पञ्चमुखी दियो बनाई, विशेष गरेरमा रक्षाबन्धनको ज्योतिहरू बनाई आफ्ना मनोकामना इच्छाहरू सङ्कल्प गरी यदि भोलेनाथलाई चढाउनु भयो भने पक्कै पनि तपाईँको र ओम नमः शिवायको मन्त्रको जप गर्नुभयो भने, यदि गर्नुभयो भने तपाईँको कार्य 100मा 100% तपाईँको लागि पोजिटिभ एनर्जीहरू र मनोकामना पूर्ण हुनेछन्। राधेश्याम ओम नमः शिवाय भन्दै भन्दै म।